गाडी सुकुम्बासी बस्तीबाट लोड भएर निस्किसकेको छ। उहाँहरूको सरसामग्री सहित काठमाडौँ महानगरको टोली सहित उहाँहरू हाँसी खुसी यो गाडीमा निस्किनु भएको छ। उहाँहरू अहिले प्रफुल्लित मुद्रामा हुनुहुन्छ। केही अगाडिसम्म उहाँ तनावमा हुनुहुन्थ्यो।
सबैको एक्सेप्टेन्स छ, सबै स्वीकार्नु भएको छ, सबै चाहिँ आफ्नो हिसाबले जानुभएको छ। सरकारले गर्नुपर्ने काम सरकारले गरिरहेछ।
यति बेला काठमाडौँ महानगरपालिकाले आफ्नो गाडीमा उहाँहरूको सामग्री सारेर सामग्री लोड गरेर यहाँबाट त्रिपुरेश्वर रङ्गशालाको लागि निस्केको छ।
अहिले तपाईँहरूको लागि मात्रै हामी रिस्क गर्छौँ क्या है। ल
दिदी, के गाडी आउँदै हो उहाँहरूलाई?
अँ गाडी आउँदै ऊ ए गाडी त्यहाँ ए पक्नु त,
गाडी आउँछ, सबैको लागि आउँछ अरे। दर्शकबिन, यति बेला हामी दृश्यमा देखिरहेका छौँ जुन काठमाडौँ महानगरपालिकाले यहाँ सर्न नसकेका जुन हुनुहुन्थ्यो उहाँहरूको लागि गाडी बोलाएर सामान सार्ने कार्य गरिरहेको छ।
यताबाट त्यो छिराउ भने त यताबाट।
दर्शकबिन, यसरी काठमाडौँ महानगरपालिकाको गाडी आएर यहाँ सामान सारेर सर्नको लागि तयार रहेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कार्य गरिरहेको छ। हामी दृश्यमा देखिरहेका छौँ जुन बिहानैदेखि सामान सारेर उक्त बस्तीबाट यहाँ बाहिर सार्नुभएको थियो।
ल यो उहाँहरूको यो सामान चाहिँ ल लोड गर्नलाई गर्दैन नि, त्यो अर्को ठुलो गाडी नै बोलाउनु पर्छ क्या त सामान हाल्नलाई त। मान्छे मात्रै यहाँ अलिकति अस्वस्थ, अलिकति दृष्टिविहीन भएको भएर चाहिँ मैले अब उहाँलाई चाहिँ अब सरलाई भनेर
त्यो त यस्तो गरौँ न त, यो गाडीमा पहिला मान्छे चाहिँ सारिदिउँ, सानो सानो सामान आउँछ त्यो चाहिँ होला, यसको लागि चाहिँ ठुलो गाडी।
फेरि त्यो दायाँ बायाँ होला कि सामान भनेर नि उहाँ चिन्ता गरिराख्नु भएको छ कि त्यो नहोस् भन्ने धारणा हो कि।
दर्शकबिन, यहाँ सर्न नसक्ने अलिकति दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको सामान सार्न नसकेकाले यसरी महानगर प्रहरीले समन्वय गर्दै गाडी बोलाएर उहाँहरूलाई उचित स्थानमा सार्ने कार्य गरिरहेको छ। उतापट्टि जुन बस्ती थियो ध्वस्त भइसकेको छ, सम्पूर्ण संरचनाहरू लगभग भत्काइसकिएका छन् भने
सबै सुतै सुतै।
दर्शकबिन, महानगर प्रहरीको समन्वयमा यति बेला यहाँबाट स्थानान्तरण हुन चाहेका जुन बस्तीका बासिन्दाहरू हुनुहुन्थ्यो उहाँहरूको सामान यसरी काठमाडौँ महानगरपालिकाकै गाडीमा हालेर स्थानान्तरण गर्दै हुनुहुन्छ। यहाँभन्दा पछि विभिन्न होल्डिङ क्याम्पहरू बनाएको ठाउँमा उहाँहरूलाई स्थानान्तरण गरेर त्यहाँभन्दा पछि 15 दिनभित्र व्यवस्थित गर्ने भनेको सरकारको जुन बाचा अनुसार अगाडि बढ्ला। त्यसै गरी हामी दृश्यमा देखिरहेका छौँ काठमाडौँ महानगर प्रहरी बलको टोली यसरी जुन यहाँबाट जुन बिहान भत्काइएका घरहरूबाट निकालिएका सामग्रीहरू थियो उहाँका सामग्रीहरू यसरी बाहिर सडकमा निकालिएका सामग्रीहरू स्थानान्तरण गर्न समन्वय गरिरहेको छ, सहयोग गरिरहेको छ। यो एकदम जुन दर्शकवृन्द, जुन निकायले, सम्बन्धित निकायले जुन भत्काउँछ भन्ने मात्रै होइन, बनाउँछ पनि, बनाउन सहयोग पनि गर्छ, स्थापित पनि गर्छ भन्ने उदाहरण हो। काठमाडौँ महानगरपालिकाको टोलीले यसरी महानगर प्रहरी बलको टोलीले उहाँहरूलाई यसरी उहाँहरूलाई सामग्रीहरू गाडीमा राख्दै विभिन्न होल्डिङ क्याम्पहरूमा पुर्याउनको लागि मद्दत गरिरहेको छ। उहाँहरूले गुनासो गर्नुभयो, आफ्नो पीडा महानगर प्रहरीलाई सुनाउनु भयो, जुन उहाँ अलिकति अपाङ्ग हुनुहुँदो रहेछ, आँखाको दृष्टि अलिकति कम रहेको गुनासो गर्नुभयो। उहाँ आफू यहाँबाट स्थानान्तरण हुन सक्षम हुनुहुन्न भनिसकेपछि काठमाडौँ महानगर प्रहरी बलको टोली आएर गाडी ल्याएर उहाँहरूको सामान स्थानान्तरण गरिरहेको दृश्य हामी देखिरहेका छौँ। उहाँहरूले यसरी आफ्नो जुन सुकुम्बासी बस्तीबाट निकालिएका सामग्रीहरू हुनुहुन्थे उक्त सामग्रीहरू गाडीमा लोड गर्दै हुनुहुन्छ। हामी दृश्यमा देखाइरहेका छौँ।
हजुर,
तपाईँले गुनासो गर्नुभएको थियो, अघि पीडा पोख्नुभयो, महानगर प्रहरीले आएर अहिले तपाईँको सामान सार्नमा मद्दत गरिरहेछ, के भन्नुहुन्छ
उहाँहरूलाई अब धन्यवाद, त्यो उहाँहरूले पनि निकालिदिनु भयो क्या पहिला पनि,
दिदी? एकैछिन, जस्तो
खै बोलाइसक्नु भएको थियो अरे। हजुर सर, भन्नु।
आफ्नो के भन्नुहुन्छ तपाईँ बालेन सरकारलाई?
अब सरकारले तपाईँलाई सर्वप्रथम यहाँबाट उठाइरहेको छ, कस्तो लागिरहेछ तपाईँले सर्वप्रथम कस्तो लागिरहेछ
औ त्यही त, अब
तपाईँ
उहाँलाई?
व्यवस्थापन अब गरिदिनुहुन्छ होला होइन, त्यही भएर चाहिँ
कोठा भाडामा लिएर बस्न सक्नुहुन्छ कि हुन्न अहिलेको स्थितिमा?
अहिले स्थितिमा म कोठा भाडा लिएर बस्न सक्दिनँ, किनभने उसले नि अब मुटु रोगको औषधि खान्छ होइन, अनि त्यो औषधि खाएर म पनि मैले अब 12 वर्ष भयो काम गर्न सकेको छुइनँ आँखा नदेखेर, त्यो भएको कारणले गर्दाखेरि अहिले उपचार गर्दैछु थिएँ तिलगङ्गामा गएर, यहाँ त्रिपुरेश्वर गरेको भएन।
परिवार बिरामी हुनुहुन्छ फेरि।
अन्तिम प्रश्न, यो सरकारको कदमले, यो कदमलाई र बालेन शाहले यो गरेको कामलाई के भन्नुहुन्छ तपाईँ आफैले?
होइन, यो त अब राम्रो छ, ठिक छ होइन, तर अब नहुनेलाई चाहिँ अब व्यवस्थापन गरिदियोस् त्यति हो भन्ने।
तपाईँको खास घर चाहिँ कहाँ हो पहिला?
मेरो भोजपुर जिल्ला।
भोजपुर।
हजुर सर।
दर्शकबिन, यसरी जुन यहाँ सामग्री ल्याएर बाहिर राख्नुभएको थियो, जुन यो सुकुम्बासी बस्तीबाट उहाँहरूको सामग्री काठमाडौँ महानगरपालिकाको समन्वयमा उहाँले यसरी सारेर लाँदै हुनुहुन्छ। उहाँले केही समय अगाडि आफू सक्षम नभएको, यहाँबाट सार्न सक्ने अवस्थामा नरहेको, आफू आर्थिक हैसियतले पनि अलिकति नसक्ने र शारीरिक रूपमा पनि उहाँ केही असक्षम भएका कारणले गर्दाखेरि नसक्ने भन्दै गुनासो गर्नुभएको थियो भने काठमाडौँ महानगरपालिकाको टोलीले उहाँलाई समन्वय गरिसकेपछि परिवारसहित यसरी हाँसी खुसी उहाँ यहाँबाट निस्किनु भएको छ।
हजुर भयो ल।
अब यो गाडी कुन ठाउँ जान्छ सर? त्रिपुरेश्वर रङ्गशाला होल्डिङ क्याम्पमा। ए दर्शकबिन, महानगर प्रहरीका अनुसार अब यो गाडी त्रिपुरेश्वर रङ्गशालामा बनाइएको होल्डिङ क्याम्पमा जानेछ, जहाँबाट 15 दिनमा सरकारले भने बमोजिम उहाँहरूलाई उचित व्यवस्थापन गर्ने भनिएको छ भने यति बेला हामी दृश्यमा देखाइरहेका छौँ। उहाँहरू यहाँबाट निस्किनु भएको छ। उहाँहरूको सरसामग्री सहित काठमाडौँ महानगरको टोलीसहित उहाँहरू हाँसी खुसी यो गाडीमा निस्किनु भएको छ। उहाँहरू अहिले प्रफुल्लित मुद्रामा हुनुहुन्छ। केही अगाडिसम्म उहाँ तनावमा हुनुहुन्थ्यो, प्रहरीलाई गुहारिरहनु भएको थियो, आफ्नो सामान सार्नका लागि समन्वय गर्नको लागि उहाँ माग गरिरहनु भएको थियो भने यति बेला काठमाडौँ महानगरपालिकाले आफ्नो गाडीमा उहाँहरूको सामग्री सारेर सामग्री लोड गरेर यहाँबाट त्रिपुरेश्वर रङ्गशालाको लागि निस्केको छ। त्रिपुरेश्वर रङ्गशालामा होल्डिङ क्याम्प बनाइएको छ, जुन होल्डिङ क्याम्प मार्फत 10-15 दिनसम्म उक्त उहाँहरू सुकुम्बासीहरू बस्नुहुनेछ भने त्यसपछि सरकारले भने बमोजिम उहाँहरूको जुन उचित व्यवस्थापन गर्ने नै छ। हामी दृश्यमा देखाइरहेका छौँ।
यहाँले देखिरहनु भएको छ, यहाँले जे देख्नु भएको छ त्यही पाएँ मैले पनि।
सर, उहाँको व्यवस्थापनहरूको लागि नेपाल प्रहरीले केसम्म गर्छ उहाँहरूको बारेमा?
राम्रो व्यवस्थापन भएको छ, राम्रो सबै व्यवस्थापन गरिरहेछ।
उहाँहरूको तपाईँहरू एकदम तत्परै देखियो, नेपाल प्रहरीले उहाँहरूलाई सहयोग गरेको अवस्था पनि देखियो, हामीले देख्यौँ होइन।
हजुर,
अब उहाँहरूलाई व्यवस्थापनको लागि नेपाल प्रहरीको कस्तो खालको प्रस्ताव छ?
सबै नेपाल सरकारले व्यवस्थापन गरिरहेछ, नेपाल प्रहरीले होइन, नेपाल सरकारले व्यवस्थापन गरिरहेछ।
यहाँको
प्रहरी पनि त्यही सरकारको निकायको त हो, माताहतको त हो नि होइन?
एकदम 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 स्मुथ चाहिँ व्यवस्थापन भइरहेछ।
जस्तो यहाँको
यहाँले देखिरहनु भयो, सबैको एक्सेप्टेन्स छ, सबै स्वीकार्नु भएको छ, सबै चाहिँ आफ्नो हिसाबले जानुभएको छ। सरकारले गर्नुपर्ने काम सरकारले गरिरहेछ।
सर, यो यति बेलासम्म अहिले होमलेस हुने मान्छेको सङ्ख्या केही नेपाल प्रहरीले पत्ता लगाएको छ कि छैन?
होइन, यो चाहिँ सम्बन्धित विभागसँग रेकर्ड छ।
हस् हस्।
दर्शकबिन, नेपाल प्रहरीका उच्चपदस्थ कर्मचारीहरू एआइजी, डिआइजी लगायतका प्रहरीहरू समेत यहाँ आएर समन्वय गरिरहेको दृश्य हामी देखिरहेका छौँ। काठमाडौँ प्रहरी लगायतसँग काठमाडौँ महानगर प्रहरीसँग समन्वय गरेर उहाँहरूले यसरी यहाँको कार्य अगाडि बढाइरहनु भएको छ।
योभन्दा अघिल्लो पटक जतिखेर महानगर प्रमुख बालेन्द्र शाह बालेन आफै हुनुहुन्थ्यो प्रधानमन्त्री अहिलेको, त्यतिखेर तपाईँहरू यहाँ आउँदै गर्दा जुन दृश्य देखियो थियो निकै काओटिक मोमेन्ट, रेडिकल, अझ त्यो एक खालको भन्ने हो भने विरोधको पनि अत्याधिक धेरै तीव्र विरोध, तपाईँको टाउको पनि फुटेको अवस्था थियो, खुकुरी नाङ्गो नाच नचाहिएको थियो।
तत्कालीन एसएसपी
यसपटक त्यो सफल कसरी भयो? यसमा बालेन्द्रजी प्रधानमन्त्री भएको कतिको क्रेडिट पाउनु भएको छ तपाईँहरूले?
सबै कुरो हेर्नु समयको महत्त्वपूर्ण हुन्छ होइन। समय परिवर्तनशील हुन्छ, सधैँ एकै परिस्थिति रहन्छ भन्ने हुँदैन होइन। सम्माननीय प्रधानमन्त्रीज्यूको यसमा हिजो पनि के अरे प्रयास थियो, आज त उहाँ अब देशकै बागडोर सम्हालिराख्नु भएको छ, उहाँबाट राम्रै निर्देशन भएको छ। निर्देशन बमोजिम सम्पूर्ण आफ्नो तह र तब्काबाट सम्पूर्ण निकायहरूको यसमा सक्रिय भूमिका रहेको छ। यो काम गर्नेमा सबैको सहमति छ।
योभन्दा अघिल्लो पटक तपाईँहरूलाई केन्द्रले सहयोग गरेको थिएन है?
अब त्यसै त ठ्याक्कै भन्न सकिएन, जे हो समन्वय थिएन।
यो पटक चाहिँ त्यो समन्वय स्थानीय र सङ्घबीच।
स्थानीय र सङ्घबीच समन्वय छ, त्यो मात्र होइन, त्योभन्दा अन्य निकायका स्टेक होल्डरहरूको पनि सबैको समन्वय छ। तत्कालीन अवस्थामा विभिन्न अधिकारवादीहरूको पनि प्रश्न थियो होइन। यसपालि हामीले अन्य व्यवस्था पनि गरेको कारणले गर्दाखेरि अब साँच्चीकै यहाँ कोही होमलेस हुनुहुन्छ भने हामी त्यसको पनि व्यवस्था गर्छौँ भनेर सहरी विकास मन्त्रालयले पनि त्यसको काम थालनी गरिसकेको अवस्था छ होइन। त्यो पनि छ। तत्कालका लागि हामीले गर्ने हो। तत्कालका लागि हामीले गरेको सेल्टरमा कोही जान चाहनुहुन्छ, इच्छुक कोही हुनुहुन्छ भने हामी त्यो तयार छौँ।
भनेको बालेन सरकार आइसके पछाडि अब यो बस्ती हटाउनमा ठुलो सहजता भएको छ, तपाईँहरूलाई समन्वय गर्न महत्त्वपूर्ण भूमिका पनि रहेको छ भन्ने हो।
हो, एक्ज्याक्टली हो त्यो कुराहरू त उहाँहरूको निर्देशन बमोजिम र विभिन्न तह र तब्काको आफ्नो के अरे सहकार्यमा यो काम भएको छ, राम्रैसँग सहयोग भएको छ सबैतर्फबाट।
हिजोसम्म हामीले हेर्दै गर्दाखेरि जुन खालको परिस्थिति देखिएको थियो, केही समूहहरूले हामी मर्न मार्न तयार छौँ, पछि हट्न तयार छैनौँ भनेर भन्दै थिए।
एकाएक आज बिहान सूर्योदय भइसके पश्चात झिङ्गो मुसो कोही देखिएनन्। यो कसरी सफल भयो? यसको लागि चाहिँ सुरक्षा रणनीति कसरी अपनाएको थियो प्रहरी प्रशासनले या महानगरले? तपाईँहरूले कसरी समन्वयन गर्नुभएको थियो त्यो भन्नुहोस्।
यहाँ यस्तो छ, यहाँ जो बस्नुहुन्छ, यहाँ जो अव्यवस्थित रूपमा बस्नुभएको थियो उहाँहरूलाई पनि के कुरा हेक्का छ भने यो सार्वजनिक ठाउँ हो, यो के अरे रिभर ब्याङ्कको नदी किनारामा रमणीय स्थान बन्नुपर्छ, पार्क बन्नुपर्छ, खेलकुदका सामग्रीहरू, मनोरञ्जनका सामग्रीहरू राखिनुपर्छ भन्ने कुरामा सबैको एकबद्धता हो। र यहाँ युएन पार्कको क्षेत्र पनि हो। यो युएनले यहाँ पार्क बनाउँछु भनेर वर्षौँदेखि यहाँ थालनी गर्न खोजेको, यो अव्यवस्थित बसोबासले पाइएको थिएन। पारिपट्टि ललितपुरमा हामी बनेको देख्छौँ होइन, त्यही मोडेलमा त्यही यहाँ पनि बन्ने हो। अब यो ग्रिनरीको काम पनि यहाँ केही दिनमा सुरु हुन्छ। यसरी यसलाई राम्रोसँग बनाउन खोजिएको छ।
सडकमा चाहिँ किन आएन जस्तो लाग्यो क्या तपाईँलाई?
सडकमा त अब कतिसम्म यो आजको प्रयास होइन, होइन, वर्षौँदेखिको प्रयास हो। हिजोका दिनसम्म जे जति जाल झेल गरेर हामी बस्यौँ, अबका दिनमा त्यो सकिँदैन भन्ने उहाँहरूले बुझ्नुभएको हो।
बुझ्नु भयो नि त। हस् हस् हस्।
तपाईँ जस्तो यो बस्न चाहिँ किन मान्नु भएन? तपाईँहरूले खुल्ला मञ्चमा लगेर जानुभयो होइन, त्यो बस्नै नमान्ने अवस्था किन रह्यो? त्यहाँ सेवा सुविधा दिन सक्नु भएन कि किन, के रहेछ कारण?
त्यो त यस्तो छ, उहाँहरूको आफ्नो गन्तव्य छ, उहाँहरू कोही पनि 100% होमलेस होइन। अनि उहाँहरूको आफ्नो गन्तव्य हुँदा हुँदै सेल्टरमा गएर को बस्न खोज्छ र? उहाँ अहिले जसलाई हामीले मेरो कोही छैन भन्नुभएको थियो, केही हाम्रै सवारी साधन प्रयोग गरेर हामीले केहीलाई हस्पिटल पुर्यायौँ, केहीलाई घरमा पुर्यायौँ होइन, केहीलाई हामीले रङ्गशालामा अब सेल्टरमा लैजाउँ भनेर लग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँ पनि जान मान्नु भएको छैन। भनेपछि अब यो परिस्थिति
भनेको सुकुम्बासीको नाममा हुकुमबासी रजगज रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
मात्र त्यही हो।